नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। साथीहरु, यदि तपाई आजाद भिजामा हुनुहुन्छ र आजाद भिजामा आएका मान्छेहरूले के ड्राइभिङ सिक्न नपाइने हो र साथीहरु? धेरैजना साथीहरुको कमेन्ट बक्समा कमेन्ट आइरहेको थियो साथीहरु, यो आजाद भिजामा हुँदाखेरि कसरी तपाईले ड्राइभिङ सिक्न सक्नुहुन्छ, पाइन्छ या पाइँदैन साथीहरु, डिटेल सहित म तपाईहरुलाई भिडियोमा बताउन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरेर सम्पूर्ण जानकारी लिनुहोला साथीहरु, र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला।
साथीहरु, के साँच्चीकै दुबईमा आजाद भिसामा रहेका साथीहरुले ड्राइभिङ लाइसेन्स सिक्न नपाइने हो त साथीहरु? के छ यसको प्रक्रियाहरू, कस्तो छ दुबईको नियमहरू, सम्पूर्ण डिटेल्स चाहिँ तपाईहरुलाई म बताउन गइरहेको छु साथीहरु। आजाद भिसाको बारेमा सबभन्दा पहिला हामी कुराकानी गरौँ साथीहरु। आजाद भिसाको मतलब कुनै आजाद भिसा हुँदैन साथीहरु, त्यहाँ पनि कसै न कसैले स्पोन्सर गरेको हुन्छ साथीहरु। आजाद भिसा, फ्री भिसा, यो आजाद भिसा भनेर धेरै अहिले तपाईहरुले सुन्नुभएको होला हैन। यो आजाद भिसा भन्ने बित्तिकै तपाईको आफ्नो भिसा त हो, तर त्यहाँ पनि कसैले तपाईको स्पोन्सर गरिदिएको हुन्छ अनि एनओसी दिएको हुन्छ कि जहाँ पनि काम गर्दा पनि हुन्छ भनेर गरिएको हुन्छ। तर साथीहरु, तपाईको प्रोपर डकुमेन्ट्स पनि आउनु पर्यो। तपाईहरुले आफ्नो डकुमेन्ट्स पुरा भइसकेपछि तपाईसँग आउने भनेको एउटा आइडी कार्ड हो साथीहरु। त्यो आइडी कार्ड तपाईसँग भयो भने तपाईले चाहिँ ड्राइभिङ सिक्न पाउनुहुनेछ। तर यदि आजाद भिसा भनेर तपाई भिजिट भिसा लगाइदियो, 3 महिने भिजिट भिसा लगाइदियो, फेरि त्यसले एक्सचेन्ज गरेको छ हैन, त्यसरी गरेको छ भने चाहिँ त्यहाँनिर सिक्न पाइँदैन साथीहरु। तपाईको प्रोपर डकुमेन्ट्स सहित आजाद भिसा होस् या कसैले स्पोन्सर गरेको होस्, त्यो पनि एउटा स्पोन्सर गरेको नै हुन्छ साथीहरु। आजाद भिसा भन्ने चाहिँ हुँदैन, त्यो कुनै पनि नामको भिसा हुँदैन, त्यो हल्ला मात्रै फैलिएको हो। तर यो चाहिँ कसैले स्पोन्सर गरिदिएको हुन्छ साथीहरु हैन। त्यहाँनिर चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ, तपाईको प्रोपर डकुमेन्ट्स सहित तपाईले भिसा अप्लाई गर्नुभयो र तपाईले आइडी कार्डहरू भिसा लागिसक्यो, तपाईको आइडी कार्डहरू आइसक्यो भनेपछि तपाईले चाहिँ त्यो आइडी कार्ड पाइसकेपछि बल्ल तपाईको एउटा प्रोपर डकुमेन्ट्सहरू हुन्छ, त्यो डकुमेन्ट्स चाहिँ तपाईले लिएर ड्राइभिङ सिक्न तपाईले सजिलै पाउन सक्नुहुन्छ साथीहरु। त्योभन्दा पहिले तपाईले भिजिट भिसाको पेपरहरू देखाएर, त्यसरी चाहिँ टिकटहरू देखाएर त्यसमा चाहिँ ड्राइभिङ सिक्न चाहिँ पाइँदैन साथीहरु। त्यहाँनिर फाइल ओपनै गर्न सकिँदैन साथीहरु। तपाईहरु नझुक्किने होला, कन्फ्युजन नहुनु होला साथीहरु। र तपाईले यस्तै प्रक्रियाहरू फलो गर्दै जानुभयो भने चाहिँ तपाईले चाहिँ ड्राइभिङ सिक्न पाउनुहुनेछ, सुरु गर्न सक्नुहुन्छ साथीहरु। सो गाइस, आजको भिडियोमा यति नै। तपाईले पनि कुनै पनि प्रश्न गर्नु छ भने चाहिँ साथीहरु, चलिरहेको भिडियोमा 4 अङ्क कोड देखिनेछ, त्यो कोड चाहिँ तपाईले कमेन्ट राख्नुभयो भने चाहिँ त्यसको जवाब म जरुर दिनेछु। सो गाइस, भेटौँला नेक्स्ट भिडियोमा नयाँ अपडेटको साथमा। जब तकलाई मलाई बिदा दिनुहोस्। नमस्ते।